सर, यो क्लोज एन्डेड म्युचुअल फन्डमा चाहिँ हामीले एकचोटि लगानी गरेपछि गर्नु पर्दैन कि सर, के हो?
क्लोज इन्डेडमा होइन, अब तपाईँलाई लगानी गर्न मन लाग्छ भने सेकेन्ड्री मार्केटबाट थप्ने नि।
हजुर।
जस्तो तपाईँले के गर्नुभयो भन्दा एउटा क्लोज इन्डेड म्युचुअल फन्ड आइपिओबाट किन्नुभयो, मानौँ सिद्धार्थ इक्विटी फन्ड किन्नुभयो 100 किता। तपाईँलाई सिद्धार्थ इक्विटी फन्ड मन पर्यो, हरेक महिना म किन्दै जान्छु भन्ने हो भने अब के गर्ने, यो लिस्टेड हुन्छ। अनि हरेक महिना नेप्सेमा गएर तपाईँको टिएमएस लगइन गर्ने, अनि के गर्ने, अनि त कति किता किन्ने हो त, 200 200 500 500 कति किता थप्ने हो, हरेक महिना थप्दै जाने, थप्नु मिलिहाल्छ,
हजुर। युनिट बढाउँदै जाने सर, मिल्यो त्यसलाई।
बढाउँदै जाने, बढ्दै जाने त हो नि, एसआइपी नै भयो। अब यसको नि युनिट ल म हरेक महिना सिद्धार्थ इक्विटी फन्ड किन्दै जान्छु, 5000को सिद्धार्थ इक्विटी फन्ड किन्दै जान्छु भने त्यो पनि एक प्रकारको एसआइपी नै भयो। सेकेन्ड्री मार्केटबाट किन्न पऱ्यो, यो चाहिँ थप्नु मिलिहाल्छ नि, थप्नु नि मिल्छ, घटाउनु नि मिल्छ, बेचिदिनु घटाउनु मन लाग्यो। कहिलेसम्म गर्न पाइन्छ भन्दा अब यसको म्याच्युरिटी डेट जहिले छ त्यतिसम्म पाइन्छ, त्यसपछि त यो बन्द हुन्छ अनि तपाईँको पैसा नै तपाईँको खातामा पठाइदिन्छ क्या। म्याच्युरिटी पिरियड 10 वर्ष हो होइन, 10 वर्षपछि यसले बन्दै गरिदिन्छ, अनि बन्द गरिदिइसकेपछि तपाईँको यो न्याप जति हुन्छ त्यति बराबरको पैसा तपाईँको खातामा पठाइदिन्छ, सिद्धियो।